त्यो एमाले भन्ने पार्टी उहाँहरूको भन्दा मोर डेमोक्रेटिक हुनुपर्ने हो, तर उत्तर कोरियाको छ है तपाईँहरूकोतिर चाहिँ।
तपाईँलाई त्यस्तो लाग्छ र?
बोल्न सक्नुहुन्न नि तपाईँहरू?
किन नसक्नु?
बाघको अगाडि बोल्न सक्नुहुन्छ?
सकिन्छ होइन। यस्तो यसलाई यसरी बुझौँ, बोल्न नसक्ने,
उहाँहरूको त संयोजक बरु चुनाव जितेर आउनु भएको छ, तपाईँको अध्यक्षज्यू त जनताबाट पनि पराजित भएर आउनु भएको छ।
बोल्न सक्ने त अहिले मोर टार्गेटेड नै उहाँ हुनुहुन्थ्यो नि त। अब प्रचण्ड कमरेडसँग अहिले म यतातिर नजाउँ, मैले अघि पनि सुरुमै भने, मैले सुरुमै भने म अहिले नेपाली कम्युनिस्ट पार्टीका बारेमा अथवा कङ्ग्रेस पार्टीका बारेमा अरूका बारेमा मैले बोल्न वाञ्छनीय पनि हुँदैन, होइन, म बोल्दिनँ पनि।
अब जानुहुन्न कुन्दैन, एउटै भान्सा सेयर गर्नुपर्छ। अनि तपाईँकै कुरा गरौँ न, हेर्नुहोस् त, पख्नुहोस् न पख्नुहोस् न पख्नुहोस् न पख्नुहोस् न।
म मेरै पार्टीको बारेमा बोल्छु नि, मेरै पार्टीको बारेमा बोल्छु,
भदौ 23 गते सरकारको नेतृत्व को गर्दै थियो? केपी ओली होइन?
त्यही भन्दैछु त मैले। हाम्रो पार्टीका अध्यक्ष अहिले मोर टार्गेटेड हुनुहुन्थ्यो, मोर टार्गेटेड हुनुहुन्थ्यो एक, होइन, एक तपाईँले त्यही भन्दैछु त मैले, मोर टार्गेटेड हुनुहुन्थ्यो हाम्रो पार्टीका अध्यक्ष एक।
राजीनामा दिएर कोही हिँड्नु पर्यो केपी ओली होइन?
दोस्रो कुरा अब उहाँका स्वभावका कुरा पनि हुन्छ नि त, होइन, स्वभाव अलिकति बढी चाहिँ अलि चाहिँ आफूलाई अब सुरवीर देखाउने, होइन, अलि त्यो खालको साहस, सुरवीर भन्दा साहस, अलिकति आँट साहस प्रकट गर्ने, त्यस्तो त लाग्दैन।
सुरवीर होइन, महाराज देखाउने, महाराज उहाँ कहाँ गएर महाराज
त्यो त मान्छेले स्थापित गरेको न्यारेटिभ हो।
देखिने त्यही हो गुन्डुतिर
तपाईँ लगायत तपाईँ जस्ता धेरै मिडिया र आम मान्छेले स्थापित गरेको न्यारेटिभ हो।
होइन?
त्यसो त हामीलाई लाग्दैन, होइन, हामीलाई त्यस्तो लाग्दैन।
हामीले देखेकै त्यही हो भने देखे भन्दा अरू चिज गरिदिनु पर्छ मिडियाले।
तपाईँ पनि चिन्नुहुन्छ, जान्नुहुन्छ, धेरैपल्ट भेट्नु भएको छ, होइन, तपाईँले पनि उहाँसँग लिनुभएका धेरै इन्टरभ्यू हामीले हेरेका छौँ, होइन।
कस्तो कति मान्छेलाई झापामा गएर पख्नुहोस्, झापामा गएर उहाँले गरेको भाषण सम्झिन्छु क्या, चुनाव कोही लड्यो भने भीम रावलको स्थिति बुझेको छौँ भने तपाईँको अध्यक्ष हो।
आफै महाराजका विरुद्धमा, होइन, सामन्तवाद, निरङ्कुश तन्त्र, राजतन्त्रका विरुद्धमा लडेर 14-14 वर्ष जेल बसेर आएको व्यक्तित्व हो।
हो त नि, त्यो कसरी बिर्स्या होला होइन? त्यो उमेरमा पुगेपछि बिर्सिने रोग लाग्ने हो कि?
महाराज बन्ने त्यो खालको चाहिँ परिकल्पना गर्नुहुन्छ अथवा त्यो देखाउनुहुन्छ भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन।
देखिया छ
त्यो स्थापित गरेको न्यारेटिभ त्यसलाई त स्वीकार्नै सकिँदैन। तर के भन्न सकिन्छ भने अलि दृढ, अलि चाहिँ अब अलि निर्णयबाट पछि नहट्ने खालको, अलि साहसी देखिन पर्ने खालको, त्यो खालको उहाँमा छ नै, होइन।
उहाँले अहिले डाइनामिक भने जस्तो
त्यो कारणले अब पनि होला। एउटा अर्को कुरा अभिव्यक्ति चाहिँ अब दिनुपर्छ, भन्नुपर्छ, बोल्नुपर्छ, लागेको कुरा, आफूलाई लागेको कुरा चाहिँ बोल्न नहिचकिचाउने, होइन, त्यो खालको स्वभाव छ उहाँमा।
होइन। तपाईँहरूले भन्न सक्नु भएन नि त। जस्तै युवराजीले के भन्नुभयो भने प्रचण्डका विरुद्धमा आज प्रचण्ड तिमीले छोडेनौ भने समयले मागिसक्यो, हामी चुनाव लड्ने हो भन्ने तपाईँहरू भन्न सक्नुहुन्छ त? केपी ओली तपाईँहरूले नेतृत्व छोडिदिनुहोस्, हस्ताक्षर अभियान चलिरहेको छ, तपाईँहरूले छोडिदिनुहोस्, समयको मागे होइन त।
बाहिर भन्न जरुरी नै छैन नि हामीलाई। अहिले सुन्नुहोस्, हाम्रो पार्टीको अध्यक्ष अहिले बिरामी अवस्थामा हुनुहुन्छ, सुन्नु न, हाम्रो पार्टीको अध्यक्ष अहिले बिरामी अवस्थामा हुनुहुन्छ। भयो के भने चुनाव आउने सकिने बित्तिकै उहाँ पितृशोकमा पर्नुभयो। पितृशोकबाट बाहिर निस्किँदा ननिस्किँदै उहाँलाई चाहिँ थुन्ने काम भयो, पक्राउ पर्ने काम भयो।
पक्राउ गरियो,
त्यसपछि उहाँ अब हस्पिटलाइज भएर अपरेसन पनि भयो, तपाईँलाई थाहा छ नि त सर। अहिले पनि उहाँ बिरामी अवस्थामा हुनुहुन्छ, आराम गरिरहनु भएको छ। इन्फेक्सन भएर अहिले त भेटघाट पनि बन्द गरेको छ र आज अलिकति धेरै पछि आज अलिअलि भेटघाट गर्नुभयो।
भेटघाट बन्द गरेको छ, सांसदहरूलाई बोलाएर पढाइरहनु भएको छ।
आज धेरै दिनपछि आज गर्नुभयो, त्यो अति आवश्यक भएर होला भन्ने लाग्छ मलाई। त्यसको पनि बेपरवाह गरेर उहाँ लागिरहनु भएको छ। त्यस कारणले पार्टी अध्यक्ष निको हुनुहुन्छ, पार्टीभित्र पनि छलफल चलिरहेकै छ विभिन्न ढङ्गले, कसरी कम्युनिस्ट आन्दोलनलाई रिभाइभ गर्ने, पार्टीलाई कसरी फेरि।